दाइ, स्वागत छ तपाईँलाई हाम्रो पोडकास्टमा। स्वागत छ दाइ। के भन्न चाहनुहुन्छ तपाईँ? हाम्रो फर्स्ट एपिसोड होइन पोडकास्टको, हामी ठुलै मान्छे लिएर आएको छौँ।
ओ एकदम।
सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा नयाँ भ्लगमा है। अहिले चाहिँ ट्याक्क लाएर बिहान बिहान 10:30 11 बजिरहेको छ। म चाहिँ हल्का पढाइ लेखा जस्तो गरिरहेको छु। अनि तपाईँहरूलाई अनि अचम्मको कुरा के भएछ भन्दाखेरि ल हेर्नु, यो ब्याग भयो। अस्ति मैले इक्जाम दिन जाने बेला यहाँनिर स्केलहरूले हालेर लिएर गएको थिएँ, तर अनि अहिले स्केलिङ गर्नु पऱ्यो भने स्केल निकाल्न थाल्दाखेरि त स्केल त पुरै प्याटपुट भाँचिएको यार। के भएछ यस्तो? अरे एक दुई तिनवटा टुक्रा, कतिवटा टुक्रा खाएर हो? तिनवटा टुक्रा यत्रोमा त झैन स्केल पक्कै नि। अर्को टुक्रा हरायो क्या हो? यो त लामो खालको स्केल हो नि त, 30 सेन्टिमिटरको सायद। यस्तो यस्तो हुन्छ नि, अचम्म लाग्छ है मलाई। यो डिओ यताको हो है, डिओ डिओएमएस डम्स यति भयो। अब अझ आधी पार्ट चाहिँ कहाँ हो? अरे के भयो यस्तो यो साथीहरू? कुन चाहिँले भाँच्दियो क्या ब्यागमा? छैन त, आधी पार्ट फेरि गायब छ त। बिहान बिहान उठ्न पाएन, चुना लाग्यो। ल यो यति पार्ट त छ मैले माने, अनि आधी पार्ट चाहिँ कुन चाहिँ झ्याप हानेछ कि भनेपछि कुन चाहिँ ज्यान चाहिँ भाँचेर हालिदियो क्या ब्यागमा? के मेरो ब्यागमै भाँचे आएछ, आधी पार्ट मैले भेट्नु पर्ने, तर ब्यागमा आधी पार्ट छैन। रुखमा त म खोज्छु है त, आधी पार्ट छ कि छैन। अरे ए यहाँ रहेछ, रहेछ रहेछ रहेछ, ब्यागमा रहेछ आधी पार्ट। है अब भएपछि ल हेर्नु है, फट स्केल नि एक टुक्रा, दुई टुक्रा, तिन टुक्रा, चार टुक्रा भएछ यार। बिहान बिहान चुना लाग्यो। ठिक छ, केही छैन। एकछिन पढ्न बसेको थिएँ, एकछिन पढ्दै गरौँ न पढ्न चाहिँ। हाम्रो मासु खाने प्लान चाहिँ हिजो क्यान्सल भइसकेपछि आज चाहिँ त्यो प्लान इम्प्लिमेन्ट हुन्छ कि भनेर सोचेर बसेँ है। मजाले अब आज 2 बजी जाने, ट्याक्क मासु खाने सोचेका थियौँ, तर यो मौसमै साथीहरू, यो त दिउँसोको यो 11 बजी नै बेलुकाको 7 बजे जस्तो मौसम छ, अन्धकार भइसकेर आइसक्यो। ल हेर्नुहोस् न, सातै 11 बजी नै अँध्यारो भइसक्यो यहाँ त। के भयो, पुरै कालो भएर आयो। 11 बजे अन्धकार भइसक्यो आज साथीहरू। क्यामेरा त नदेख्नु होला, किनभने क्यामेराले मेरो यहाँ लाइट राम्रो क्याप्चर गर्छ, त्यसको कारणले नदेख्नु होला। तर अन्धकारै भइसक्यो, अन्धमुष्टी नै भइसक्यो है। हेर्नु यहाँ। अरे अब के हुने हो हाम्रो मासु खाने प्लान के हो के भइसक्यो यहाँ? हिजो नि जाने भने प्लान बना, हिजो म उतापट्टि त्यो गाडी फसेको ठाउँमा हेर्न गएँ, त्यसैले जान पाइएन। मेरै गल्तीले जान गर्दाखेरि हिजो प्लान क्यान्सल भयो। अब आज जाने भनेर झन् बिहानदेखि रेडी भएर बसेँ, पानी पर्न थालिसक्यो, अन्धकार भएर आइसक्यो यो। हुन त अहिले 11 बजिरहेको, 12, 1, 2, 3 घन्टा, 3 घन्टासम्म त ठिक होला हामी आशा गरौँ है। हाम्रो चाहिँ यहाँ मासु पार्टी आज पनि बन्द होला जस्तो छ। यहाँ व्यापक पानी पर्या परै पर्या परै छ है, तर अहिले मौसम चाहिँ खुलेर उज्यालो भइसक्यो। अब यो पानी अझ नि 1-2 घन्टा पऱ्यो भने पनि हामीलाई फरक त पर्दैन होइन, तर त्योभन्दा चाहिँ धेरै नपरोस् भनेर होप गरौँ है। सो ल है साथीहरू, अब चाहिँ पानी पनि भइसकेको लगभग लगभग भनौँ होइन, अनि त्यसपछि अहिले उज्यालो पनि भएर आइसकेको छ। क्यामेराको क्वालिटी हेरेर तपाईँ थाहा पाइसक्नुभयो होला अघिको भन्दा अहिलेको मौसम खुलिसकेको भनेर होइन। अब यहाँनिर आज जाडो जाडो छ, त्यसैले यो उन स्वेटर चाहिँ भिरिहालेँ मैले है। जाडो छ, पानी परे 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 थियो नि त नि, अनि जाडै जाडो छ। हेर्नु नि, यता अगाडि नै पोखरी जस्तो भएको छ। अब यहाँ ट्याक्क लगाएर बाइक निकालौँ होइन। अब सबभन्दा सुरुमा पेट्रोल हाल्नु जानुपर्ने हुन्छ, किन भन्दाखेरि ल हेर्नु न, बाइकमै सुरुमा पेट्रोल हाल्नु जानुपर्ने हुन्छ, पल्ने होइन कि पर्ने हुन्छ, किनभने यहाँ हेर्नु लाइनै एक लाइन पनि छैन। त्यसैले अब ट्याक्क यहाँबाट हिँड्नु है। अब सिधै तपाईँहरूलाई चाहिँ पेट्रोल पम्प गएर भेटौँला, अनि कहाँ कहाँ के कस्तो हुन्छ तपाईँहरूलाई मैले देखाउँदै जानेछु है। ल अहिले चाहिँ यहाँ निक्लेको, पानी चाहिँ एनिवे सिमसिम सिमसिम परिरहेको छ। अब चाहिँ ठुलो पानी नपरोस् भनेर होप गरौँ। अहिले चाहिँ निक्लौँ यहाँबाट। म चाहिँ फाइनली पेट्रोल हाल्न नि आइसकेँ होइन। अब यहाँ ट्याक्क लगाएर पेट्रोल सेट्रोल हालौँ, अनि त्यसपछि आफ्नो डेस्टिनेसनतर्फ जानुपर्ने हुन्छ। के हुन्छ कस्तो हुन्छ म देखाइहाल्छु है। यहाँ पहिला पेट्रोल हालौँ अनि यहाँ निक्लौँ। आज हल्का यहाँ पार्टी जस्तो छ होइन, कहाँ घर भन्दाखेरि म ठाउँ देखाइहाल्छु तपाईँहरूलाई। अनि यहाँबाट बिक्की फ्रेस मिट सपबाट हामी चाहिँ मासु किनिसकेका छौँ चौकी टोलमा। अब यहाँबाट जाउँ, लोकेसन गएर भेटौँला। टक्लाएर यहाँ मासु ल्याएर यहाँ मासु बनाउन दिएका छौँ होइन। उता भित्र चाहिँ टक्क लगाएर मासु बन्दैछ, यहाँ भित्र नजाउँ अहिलेलाई होइन। मासु आएपछि तपाईँहरूलाई म देखाउने छु। अब हामीसँग चाहिँ फेरि यहाँनिर एउटा इपिसीको साउ छ है। के साथी, के हुँदैछ एक्सेस एजुकेसनको काम अहिले?
बनिसक्यो।
पुरै?
हुन्छ।
कहिलेबाट ओपनिङ?
ओपनिङ आजैबाट, भोलिबाट, अब आज भोलि।
हो र? भनेपछि अहिले हामी त्यहाँ जानुपर्छ एकपल्ट है।
केही हुँदैन, ओपनिङ नर्मल हो, त्यो मान्छेले ओपनिङलाई हल्का धेरै
उ गर्नुपर्छ ल, अहिले त्यहाँ गएर भिडियो खिच्नुपर्छ। अनि सुवा सबै सब भइसक्यो?
सब भएन, एउटा लुमर टाँस्नु बाँकी छ, अहिले लुमर आएर हालिदिन्छ।
त्यसो हामी जाने बेलासम्म त हालिसक्छ, भएपछि खिच्नुपर्छ नि। हामीसँग अर्को दाइ, हामीसँग दाइ हुनुहुन्छ, स्टार दाइ, शुभ कंसाकार दाइ।
छैन छैन, हामी जाने
दाइ के भन्नु न तपाईँ मेरो भ्लगमा?
के भन्नु, कतिचोटि भन्नु?
दुई चार शब्द भन्नु न।
यहाँ भिडियो राख अनि पोडकास्ट गरौँ क्या, यहाँ उता राख होइन, पोडकास्ट गरौँ अनि।
पोडकास्ट गरेर हालिँदैछ।
तर यहाँ दामी रहेछ है पोडकास्ट गरौँ।
दामी खाले सिन ल हेर्दा यहाँ दाइलाई त्यहाँनिर राख्ने, म साइडमा बसेर सोध्छु अनि तँ साइडमा बस्ने भइगयो त ल हेर्दा।
अँ अँ
ल दाइ स्वागत छ तपाईँलाई हाम्रो पोडकास्टमा। स्वागत छ दाइ। के भन्न चाहनुहुन्छ तपाईँ? हाम्रो फर्स्ट एपिसोड होइन पोडकास्टको, हामी ठुलै मान्छे लिएर आएको छौँ, बागमतीको प्लेयर शुभ कंसाकार दाइ।
ओ एकदम बागमती ब्याटिङ लाइनअपको ब्याकबोन।
साथीहरू होइन, हाम्रो चाहिँ यहाँ मासु नि पाकिसकेको छ है। यता ट्याक्कला चुराहरू पनि छ त्यहाँनिर, के हो त्यो भटमास आइसकेको छ है।
हजुर भाइ,
यहाँ मासु चाहिँ अनबक्सिङ गरेर तात तात होला कि।
काम भयो ल, ठिक छ।
अरे मासु पनि बनिसकेको छ,
पैसा म दाइ 1-1.5 घन्टामा हालिदिन्छु, म अहिले हल्का बाहिर छु है।
पुरै बिजी छन् यहाँ इपिसीको साउ चाहिँ है। बिजनेसम्यान भएपछि गाह्रो हुने के।
क्यास? ओहो, क्यास त छैन दाइ। हेलो,
के गर्दा हालिदिनु न सबैलाई। अब
कति किलो ल्यायो?
हेल्प योरसेल्फ भनेर थाहा छ।
कति किलो ल्यायो?
2 किलो।
2 किलो खान्छ हामीले नि।
दाइले 200 ग्राम, त्यही 200 ग्राम त्यति हो। कसलाई तपाईँलाई गफ होइन कि, हाल्नु न अलि।
त्यो खाँदैन यति।
कहाँ छ यत्रो दाइ?
किन त 200 ग्राम मात्र खाने रे? 200 ग्राममा 56 ग्राम प्रोटिन।
अब भनेपछि तैँले त्यति खाइस्, सबै मैले खाने हो क्या? अचार यहाँ आयो, अचार। कस्तो भयो भनौँ न, स्वाद कस्तो छ, मिठो छ?
छोडेको त्यो
कस्तो छ सर?
लभली।
ल मारौँ है, म नि खान्छु है। मेरो तातो, यसलाई अलिक साह्रो तातो पोल्यो कि।
हजुर दाइ, एकाडेमी चलिरहेको रविन्द्रको।
यसलाई मासु चाहिँ कस्तो खायो, म्याउ म्याउ गरिरहेको थियो
म त फुल सिनियरको कोच भयो नि दाइ, कसरी फर्काउने?
यार मासु खानलाई। यसलाई हड्डी खाँदा हड्डी दिउँ न यसलाई। ल अरे एउटा मासु त खाइसक्यो, यस्तो खान्छ दाइ बिरालो नि मासु। यस्तो एउटा बिरालो भेटेँ जुन चाहिँले चाहिँ होइन कुकुरभन्दा पनि धेरै मासु खान्छ होइन, यत्रो त्यसले मासु हामी तिनजनाले खाएको हड्डी जति आधी मासु सबैले खाएको, यस्तो मासु खान्छ कुकुर के बिरालोले कहिले।
ठिकै छ, तर 8-9 बजेतिरको बेला चाहिँ खाली।
हाम्रो चाहिँ यहाँनिर सबै कामसाम पनि सकिसक्यो, खाइपिइ सकिसक्यो है। अब चाहिँ हामी यहाँबाट ट्याक्क लगाएर जान्छौँ होइन।
किन यसकोमा अरूमा नि हुन्छ?
अब यहाँबाट जाउँ, घाम पनि टलक्क टल्केको छ अहिले, यस्तो गर्मी भइरहेको थियो, अहिले त घाम पनि टलक्क टल्केको छ है। म चाहिँ सबै काम गरिसकाइवरी आइपुगिसकेको छु the access education. अरे भयो काम चाहिँ। के सर के हो त्यहाँभित्र? स्टाफ हो, स्टाफहरू हो त्यहाँ, काम हुँदै गाइसहरू। म चाहिँ एक्सेस एजुकेसन आएको थिएँ है। अब फेरि यो मलाई हाम्रो इपिसीको साहुले अब किन फाल्चामा काम भएको थियो के, अब फाल्चामा बिल दिन जानुपर्ने छ, यहाँबाट हिँडौँ है, फाल्चा जाउँ। त्यो मलाई एक्सपल्स कत्रो हाइट हो अब। Let's go, let's go. आवाज पनि भिडै गर्छ, अब तपाईँहरू सिधै फाल्चा गएर भेटौँला। Here finally on Falcha है। अब यहाँ ट्याक्क बिल सिल दिउँ अनि यहाँबाट लागिहाल्नु पर्ने हुन्छ होइन त सर? कस्तो दामी आयो यहाँ क्वालिटी किन। जाउँ जाउँ भित्र जाउँ, अब ट्याक्क बिल सिल दिउँ अनि बिल सिल दिएपछि हामी हिँड्नुपर्ने हुन्छ। के हो सर फेरि हिँड्या घुम्या घुमे हुनुहुन्छ। काम साम पनि यहाँको सकिसक्यो। अब चाहिँ यहाँ ट्युसन जाउँ, ट्युसन जाने ढिला भइसक्यो। 26देखि ट्युसन 6:18 नै भइसक्यो। अब तपाईँहरूलाई ट्युसनै गरेर भेटौँला।
पार नगर साथी, माथि ठाउँ खाली छैन रे। ठाउँ त खाली खाली खाँदै मैले देख्छु त, के हो कुरा। सो फाइनल उयो अन्धकार आउँछु ल, धेरै गर्नुहुन्छ। सो फाइनली ट्युसन पनि पढेर घर आइसकेँ होइन। अनि यहाँ चाहिँ हामीसँग we have got new laptop है। ल्यापटपको नाम भन्दै? भिक्टस 15। भिक्टस 15 भन्ने हामीसँग ल्यापटप आइसकेको छ। अब यसमा चाहिँ ट्याग लगाएर हामीले हाल्दै हौँ केही न केही होइन, के के चाहिने हो हाल्दै हौँ है। ट्याग लगाएर दामी छ ल्यापटप जस्तो देख्न सक्नुहुन्छ है। ऊ बढ्दैन यसमा, किबोर्ड बल्दैन। अरे किबोर्ड नै बल्छ है साथीहरू, यस्तै छ। सो आजलाई यस्तो नै यस्तै भयो है। के कस्तो भयो भ्लग आज थाहा छैन। हजुरहरूलाई यदि राम्रो लाग्यो भने मेरो vlog please don't forget to do like, share and subscribe। यहाँहरू नै आज त यो दिउँसोभरि यो फोहोरमा हिँडेर होला, एउटा पिम्पल पनि आएछ। सो एनिवेज आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।